आज म तपाईहरूलाई पानीपुरी बनाएर देखाउन जाँदैछु। पानीपुरीको पुरी, पानी, आलु सबै बनाएर देखाउनेछु म। सुरुमा पुरी बनाउनको लागि हामीलाई चाहिन्छ आटाको पिठो 200 ग्राम। मैले चक्कीको आटा, खस्रोवाला आटा लिएको छु। सुजीको पिठो हामीलाई चाहिन्छ 50 ग्राम अनि मैदा 25 ग्राम, 1 teaspoon baking soda. Baking soda चाहिँ चाहिन्छ हामीलाई, बेकिङ पाउडर होइन। त्यसपछि सबै मुस्नको लागि पानी। राम्रो पुरी बनाउनको लागि इन्ग्रिडियन्टहरू सबै जोखेर नापेर मात्र युज गर्नुहोला। अब एउटा ठुलो भाँडोमा 200 ग्राम आटा, 50 ग्राम सुजी अनि 25 ग्राम मैदा मिक्स गर्ने, सँगै बेकिङ सोडालाई पनि मिक्स गर्ने। यो पिठोहरूलाई कपहरूले मेजर गर्दा पनि हुन्छ। सुक्खा पिठोहरूलाई राम्ररी मिक्स गरिसकेपछि अब यसमा थोरै थोरै पानी हाल्दै साह्रो साह्रो डो बनाउने। पिठो नै चर्किने गरी धेरै साह्रो पनि हुन पर्दैन। धेरै नरम भयो भने चाहिँ पुरी पछि क्रिस्पी बन्दैन, त्यसैले अलि साह्रै हातले मुस्न सक्ने जति साह्रो बनाउने। यसरी डो बनाइसकेपछि अब यो डोलाई 10 मिनट जति राम्ररी मुस्ने। मुस्दै गएपछि डो अलि सफ्ट पनि हुँदै जान्छ अनि यस्तो स्मुथ हुन्छ। अब यो डोमा थोरै तेल हालेर मुस्ने फेरि। अब यो डोलाई छोपेर 15 मिनट जति रेस्ट गर्नको लागि छोडिदिने। 15 मिनटपछि अब यो डोको पुरी बनाउनको लागि सबैभन्दा सजिलो हुने तरिका चाहिँ यसरी सानो सानो पिसमा काट्ने पहिला डोलाई, अनि एउटा पिस लिएर अब यसलाई मसिनो गरेर यसरी लामो बनाउने। त्यसपछि अब यो डोलाई यसरी सानो सानो पिसमा काट्ने। हातले चिमट्दै निकाल्नुभन्दा यसरी गर्दा एकदमै छिटो हुन्छ। यो सानो सानो पिसको एउटा एउटा पुरी बन्छ। अब यो एउटा एउटा पुरी बनाउनको लागि यसरी गोलो बनाउने। यस्तो डल्लो पार्ने बेलामा क्र्याकहरू भएको हुनु हुँदैन। तपाईहरूलाई यसरी एउटा एउटा गर्न मन छैन भने ठुलो रोटी बेलेर बिर्को अथवा ग्लासले, कटरले सानो सानो गोलो काट्दा पनि हुन्छ। यसरी सबै सानो सानो पिसमा काटेर यसरी गोलो बनाएर गर्दा पनि सजिलो हुन्छ। सबै सानो सानो पुरी बनाउनको लागि यस्तो बनाइसकेपछि अब यसमा यसरी सुक्खा पिठो छरेर मिक्स गर्ने। यस्तो गर्दा हामीलाई पुरी बेल्नको लागि सजिलो पनि हुन्छ अनि यो एक आपसमा टाँसिँदा पनि टाँसिँदैन। अब यसको सानो सानो पुरी बनाउन सुरु गर्ने। डोको एउटा पिसलाई लिएर त्यसको सानो पुरी बनाउने, पातलो। यस्तो पातलो बनाउनु पर्छ पुरीलाई। यसरी नै सबै पुरीहरूलाई बेल्दै राख्ने। पुरी चाहिँ सबै ठाउँमा एकनासले बराबर पातलो हुनुपर्छ। एक ठाउँमा मोटो एक ठाउँमा पातलो भयो भने त्यस्तो पुरी फुल्दैन। पुरी धेरै ड्राई भयो भने पनि फुल्दैन। त्यसैले यसरी बेल्दै गर्दा अलि धेरै भएपछि कपडाले छोपेर राख्नुपर्छ। यसरी धेरै पुरी बेलिसकेपछि अब यसलाई एउटा कपडा भिजाएर त्यसलाई बेसकन निचरेर त्यसबाट पानी चुहिन चाहिँ हुँदैन, अलिअलि चिसो मात्र हुनुपर्छ, सुक्न लागिसकेको जस्तो। अनि त्यस्तो कपडाले पुरीहरूलाई यसरी छोपेर राख्ने। सबै पुरीलाई त्यसरी नै बेलेर छोपेर राख्ने अनि तातो तेलमा यसरी फ्राई गर्ने। तेल चाहिँ एकदमै तातिसकेको हुनपर्छ। अलिअलि धुवाँ आउन सुरु भएपछि मात्र पुरी हाल्न सुरु गर्ने। पुरीलाई यसरी हाल्ने बित्तिकै अलिकति यसरी थिचिदिनुपर्छ अनि फुल्छ। फुल्ने बित्तिकै अर्को साइडमा पल्टाइदिइहाल्ने। बेल्ने बेलामा धेरै मोटो भएको पुरीहरू यसरी नफुलेको पनि छ। पुरीहरूलाई दुवै साइडबाट यस्तो ब्राउन कलरको हुने गरी फ्राई गरेर एउटा भाँडोमा झिक्ने। मैले चाहिँ पुरीहरू छिटो चिसो बनाउनको लागि यस्तो जालीमा झिकेको छु।
यसरी नै सबै पुरीहरूलाई हाल्दै यसरी अलिअलि थिचेर फुलाउने अनि पल्टाइदिने। तेल चाहिँ जतिखेर पनि एकदमै तातो हुनुपर्छ, एकदमै तातो तेलमा मात्रै फुल्छ। तेल तात्न पुगेन भने फुल्दैन। तेल धेरै तातो भएकोले यस्तो ब्राउन हुनलाई धेरै टाइम लाग्दैन, त्यसैले सबै पुरीलाई एकैचोटि बेलेर यसरी छिटो छिटो फ्राई गर्नलाई सजिलो हुन्छ। यसरी नै सबै पुरीहरू पकाउने। यसरी सबै पुरीहरू बनाइसकेको छु। यस्तो क्रिस्पी बन्छ पुरीहरू सबै। पानीपुरीको लागि यस्तो फुलेको क्रिस्पी पुरीहरू रेडी भइसकेको छ। अब यो पुरीको पानी बनाउनको लागि हामीलाई चाहिन्छ इमिली। इमिली छैन भने कागती युज गर्दा पनि हुन्छ। रातो खुर्सानीको धुलो, बिरे नुन, चाट मसला, यो अप्सनल हो, नुन, जिरा धनियाँको धुलो, हरियो धनियाँ अनि पानी। पानीलाई अमिलो बनाउनको लागि आज मैले इमिली युज गरेको छु। कागती युज गर्दा पनि हुन्छ। पसलहरूमा चाहिँ धेरै जस्तो सिट्रिक एसिड युज गर्छ, जुन चाहिँ हेल्थको लागि राम्रो हुँदैन। सुरुमा अब इमिलीमा थोरै पानी हालेर यसरी इमिलीको पल्प निकाल्नको लागि मुस्ने। इमिलीको पल्प यसरी पानीमा आइसकेपछि यसरी इमिलीमा भएको सिडहरू झिकेर फाल्ने। अब यो इमिलीलाई एउटा ठुलो भाँडोमा हाल्ने, सँगै थोरै पानी पनि हालेको छु मैले। त्यसपछि अब यसमा थोरै जिरा धनियाँको धुलो, चाट मसला, नुन, रातो खुर्सानीको धुलो, बिरे नुन अनि हरियो धनियाँ हाल्ने। चाट मसला छैन भने युज नगर्दा पनि हुन्छ, धेरै फरक पर्दैन। अरू मसलाहरू चाहिँ सबै युज गर्नुपर्छ। सबै मसलाहरू हालिसकेपछि अब यसमा पानी हाल्ने। पानी हालेर एकचोटि राम्ररी मिक्स गर्ने। त्यसपछि अब यसमा नुन खुर्सानीहरू पुगेको छैन भने थप्ने। मसलाहरूको टेस्ट राम्ररी पानीमा आउनको लागि पानीलाई पनि रेस्ट गर्नको लागि आधी घन्टा जति छोडिदिने। त्यति बेलासम्म पानीपुरीको आलु बनाउनको लागि हामीलाई चाहिन्छ बोइल गरेको आलु, रातो खुर्सानीको धुलो, बिरे नुन, नुन, जिरा धनियाँको धुलो, हरियो खुर्सानी सानो सानो काटेको, प्याज सानो सानो काटेको, हरियो धनियाँ अनि 6-7 घन्टा भिजाएर राखेको चना। भिजाएको हरियो केराउहरू युज गर्न पनि सक्नुहुन्छ। अब बोइल गरेको आलुलाई यसरी हातले फुटाउने। आलुलाई धेरै सानो सानो पिस पनि बनाउनु पर्दैन, हातले फुटाउने मात्रै। बोइल गरेको आलुलाई यसरी फुटाइसकेपछि अब यसमा भिजाएर राखेको चना हाल्ने। अब यो आलुमा बिरे नुन, रातो खुर्सानीको धुलो, हरियो खुर्सानी, प्याज, नुन, जिरा धनियाँको धुलो थोरै हालेर मिक्स गर्ने। मसलाहरूलाई राम्ररी यसरी मिक्स गरिसकेपछि पानीपुरी फिल गर्नको लागि आलु पनि रेडी भयो।
पानीपुरीको पुरी, पानी, आलु सबै रेडी भइसकेको छ। अब पुरीलाई यसरी फुटाएर भित्र आलु, पानी हालेर खान सक्नुहुन्छ। जसले मेरो च्यानल सब्सक्राइब गरिदिइसक्नु भएको छ तपाईहरुलाई धेरै धेरै धन्यवाद। गर्नुभएको छैन भने मेरो च्यानल सब्सक्राइब र भिडियो लाइक सेयर गरिदिनु होला अनि बेल नोटिफिकेसन बटन पनि क्लिक गरिदिनु होला। Thank you.